इन्टरनेट र भोइस सेवाको गुणस्तरमा निकै फड्को मार्ने लक्ष्यसहित नेपाल टेलिकमले देशैभर चौथो पुस्ताको मोबाइल नेटवर्क तथा 4G सेवा विस्तार गरिरहेको छ। 2073 सालको माघमा नै काठमाडौँ र पोखरामा 4G सेवा सुरु गरेको टेलिकमले आउँदो फागुनसम्म देशैभरि 4G सेवा विस्तार गर्न झण्डै 20 अर्ब रुपैयाँको परियोजना नै चलाइरहेको छ। पछिल्लो परियोजना अन्तर्गत पहिलो चरणमा टेलिकमले आजदेखि देशका 26वटा शहरमा चौथो पुस्ताको मोबाइल सेवा अर्थात 4G सेवा सुरु गर्दैछ। टेलिकमले आजदेखि दमक, बिर्तामोड, धरान, विराटनगर, इटहरी, जनकपुर, वीरगंज, हेटौडा, भरतपुर, बुटवल, नेपालगंज, धनगढ़ी, रुकुम, बागलुङ, महोत्तरी, रौतहट, सिराहा, बर्दिया, दाङ, धनकुटा, कैलाली, कपिलवस्तु, म्याग्दी, नवलपरासी, पाल्पा र पर्वतमा 4G सेवा सुरु गर्ने तयारी गरिरहेको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीसँग साथी अर्जुन पोखरेलले 4G र यसको गुणस्तरको विषयमा कुराकानी गर्नुभएको छ।
उच्च गतिको ब्रोडब्यान्ड भनेर चलाइराखेको हुन्छ। हामीले पनि त्यही प्रविधि भित्राउन लागेको हो र नेपालमा सम्भवतः अब हामीले डिप्लोय गरेको 4G भनेको सबैभन्दा उच्च डेटा रेट भएको 4G हो। त्यो त्यति स्पिडको चाहिँ यहाँ अरू कसैको पनि हुने छैन।
कति डेटा रेटको हुन्छ?
यसको अहिले हामीले भर्खरै परीक्षण गरे अनुसार 250 एमबिपिएससम्म थ्रुपुट हामीले पाएका छौँ। त्यो भनेको निकै ठुलो र यो प्रविधिको रूपमा यो 4G मात्रै होइन, 4G र 5G को बिचमा 4.5G बराबर भनेर भन्छौँ हामीले।
तपाईँले इन्टरनेटमा त यसको गुणस्तर बताइसक्नुभयो, 245 भन्दा धेरै एमबिपिएसमा चल्न सक्छ यो भनेर। इन्टरनेटमा सुधार भए जस्तै हामीले अहिले कल गर्दाखेरि जुन आवाज आउँछ त्यो आवाजको गुणस्तरमा चाहिँ परिवर्तन हुन्छ कि हुँदैन?
VoLTE, voice over LTE network भनेर भन्छौँ, भोल्टे सर्भिस हुन्छ। यो भनेको HD क्वालिटीको भोइस, एकदमै उच्च गुणस्तरको भोइस हो। तर यसको निम्ति कल गर्ने र कल रिसिभ गर्ने दुइटै एलटिई नेटवर्कमा हुनुपर्छ, दुइटैले भोल्टे कल गरेको हुनुपर्छ।
अब अहिले भएका जति पनि टावरहरू छन् त्यो सबै विस्थापित गर्नुपर्छ यो 4G सेवाको लागि कि तिनै टावरमा हामीले नयाँ प्रविधि जडान गरे पुग्छ?
टावरहरू पूर्वाधार हुन्, तिनै टावरहरू पूर्वाधारमा हामीले चाहिँ 4G प्रविधिका BTS उपकरणहरू, एन्टिनाहरू, पावर सिस्टमहरू सबै थपेर चलाउने हो। त्यो विस्थापित हुँदैनन्। 650 भन्दा थप टावर पूर्वाधारहरू पनि हामी बनाउन लाग्छौँ। त्यो कारणले गर्दाखेरि यसको कस्ट अलिकति हाई देखिएको, किनभने हामी पूर्वाधारमा लगानी गरेका छौँ र त्यो पूर्वाधारको लगानी भनेको यो वर्षौँसम्मको लागि हो, किनभने भोलि बिहान 5G प्रविधि आउला, त्योभन्दा अरू प्रविधि आउलान् होइन। र सबै चिज गर्दाखेरि 41-42 सय भन्दा बढी ठाउँमा ठुला टावरहरू मार्फत हामी काम गर्छौँ भने टोटलमा 6700 वटा BTS उपकरणहरू हामी E0B भनेर भन्छौँ, 4G को उपकरणलाई E0B भन्छौँ। त्यति हामी 6700 वटा जडान गर्ने हो।
यो सेवा सुचारू गरिसकेपछि ग्राहकहरूले अहिलेकै शुल्कमा त्यो सेवा पाउने हुन् कि थप अतिरिक्त शुल्क तिर्नुपर्छ?
4G completely हामी डिप्लोइमेन्ट गरिसकेपछि र यसले फुल कमर्सियलाइजेसनको पेस पाइसकेपछि अहिलेको भन्दा सस्तो डेटा हामी बेच्छौँ। पर एमबी डेटा जुन पैसा छ अहिलेभन्दा सस्तो नै हुन्छ, किनभने हामीले जुनसुकै प्रविधि नयाँ प्रविधि ल्याए पनि कस्ट महँगो भए पनि हाम्रा ग्राहकहरूलाई कस्ट बढाएर हामीले धेरै पैसा कमाउने होइन कि हामी धेरै सर्भिस दिने, कुना काप्चामा रहेका दुर्गम क्षेत्रमा रहेका सबै ग्राहकलाई यसले सेवा दिनुपर्छ।
अरू कामलाई एक वर्ष भने निकै छोटो समय हो नेपालको लागि, तर यो काम चाहिँ एकै वर्षभित्र गर्ने भनेर सम्झौता भएको। तर त्यो सम्झौतापछि चाहिँ पहिलो पटक हामीले आजदेखि सुरु गर्दैछौँ सेवा, अरू कयौँ सहर र गाउँहरू बाँकी छन्। यो एक वर्षभित्र सकिने सम्भावना चाहिँ कतिको छ अहिलेको कामको गति हेर्दाखेरि?
अब तपाईँ आफै विचार गर्नुहोस्, यति ठुलो परियोजना एक वर्षमा सकाउनु भनेको सानोतिनो कुरो होइन र अहिले जुन द्रुत गतिमा हामी काम गरिरहेका छौँ त्यो द्रुत गतिलाई हेर्दाखेरि हामी एक वर्षमा सम्पन्न गर्ने टार्गेटका साथ अगाडि बढेका छौँ। र मैले अघि पनि भनिसकेँ, आउने माघ फागुनसम्ममा हामीले देशका सबै भूभागमा 4G service मार्फत ब्रोडब्यान्ड मोबाइल इन्टरनेट सर्भिस पुर्याउन सक्षम हुन्छौँ।